नमस्कार। चाहिँ आज हामीसँग हुनुहुन्छ एकजना सङ्गीतकर्मी। कार्यक्रम प्रस्तुताको रूपमा म फेरि पनि प्रस्तुत भइसकेको छु। म गायक सन्तोष दाहाल। सिधै कार्यक्रममा मैले जोड्न चाहेँ, उहाँ हुनुहुन्छ तेज नारायण आलेज्यू। हजुरलाई कार्यक्रममा स्वागत छ सर।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सबै ठिक छ,
हाम्रो भेट धेरै अगाडि भएको थियो होइन, अलि बिचमा ग्याप पनि भयो होइन। अब सङ्गीतकर्मी भनेर मैले भनिसकेँ। चाहिँ अब एउटा गीतबाट सुरु गरौँ। चाहिँ के अरे हजुरलाई मनपर्ने एउटा कुनै त्यसैबाट सुरु गरौँ।
ठिक छ, ठिक छ।
सङ्गीतकर्मी भनेपछि गीतबाट जोड्छौँ हामी आज।
म एउटा देशभक्ति गीत स्वर्गीय गोपाल योन्जनको म गीत गाउन चाहन्छु।
हजुर,
देशले रगत मागे मलाई बलि चढाओ, रुदिनन् मेरे आमा हुने पालेकी छोरी, रुदिनन् मेरी आमा हुने पालेकी छोरी, देशले रगत मागे।
साह्रै राम्रो गाउनुभयो हाम्रो गोपाल योन्जन सरको चाहिँ आवाजको। एउटा मैले सोध्न चाहेँ, सङ्गीतको चाहिँ तपाईँको विचारमा सङ्गीतको अलिकति परिभाषा गरिदिनु। सङ्गीतको परिभाषा तपाईँले दिनुपर्दा के कसरी दिनुहुन्छ, दिनुहोस् न।
धन्यवाद। सङ्गीत भनेको चाहिँ स्वर, ताल, लयको एउटा सम्मिश्रण हो र यो सङ्गीत मन नपर्ने कोही पनि हुँदैन। सङ्गीत सबैलाई मनपर्छ, त्यसकारण यसलाई विशेष गरी यसको परिभाषा भन्नुपर्दा सुर, ताल, लयको चाहिँ सम्मिश्रणलाई नै हामी सङ्गीत भनेर बुझ्न सक्छौँ।
हजुर, यो सङ्गीतको क्षेत्रमा प्रवेश गर्नुभएको कति समय भयो क्षेत्रमा लाग्नुभएको?
म चाहिँ विक्रम सम्वत 2048 सालदेखि विधिवत रूपमा विद्यालय पढ्दाखेरि कक्षा 8 देखि म चाहिँ यो सङ्गीत क्षेत्रमा लागेँ।
हजुर काठमाडौँमा पनि ट्रेनिङ गर्नुभयो।
मैले काठमाडौँ
हजुरको पहिलो गुरु चाहिँ को हुनुहुन्थ्यो?
मेरो स्कुलको पहिलो गुरु चाहिँ मोहन रायमाझी, स्वर्गीय मोहन रायमाझी, जो बर्फुवाको स्थायी बासिन्दा हुनुहुन्थ्यो, अहिले उहाँ बितिसक्नुभयो।
हजुर
र त्यसपछि मेरो काठमाडौँको गुरु चाहिँ मैले भन्नुपर्दा म राष्ट्रिय नाचघरमा मैले क्लासिकल भोकल मैले 2 वर्षको तालिम लिएँ र त्यहाँ चाहिँ मलाई कमल छेत्री, त्यसपछि सुदेश शर्मा र सङ्गीत विशारद नेपालको स्वर्गीय चन्द्रराज शर्मा उहाँ चाहिँ मलाई सिकाउनु भयो।
हजुर, उहाँहरूसँग सिक्नुभयो।
हजुर,
अनि सरले सङ्गीत क्लास गर्नुभयो, सङ्गीतको ज्ञानहरू लिएर। अनि सरले गीत रेकर्डिङ चाहिँ गर्नुभएको छ कि छैन?
अहिलेसम्म मैले गीत रेकर्डिङ गरेको छैन र रेडियो नेपालमा 2056 सालमा आधुनिक गीत सम्मेलन, राष्ट्रव्यापी आधुनिक गीत सम्मेलन मैले 2056 सालमा चाहिँ सुशील विश्वकर्मा दाईको सङ्गीतमा र रचना यहाँ हाम्रो सर्लाही बागमती नगरपालिकाको हुनुहुन्छ, जो रिटायर्ड इन्सपेक्टर हुनुहुन्छ भद्रबहादुर रेग्मी, जसलाई विष्णु रेग्मी पनि भनिन्छ, उहाँको रचनामा चाहिँ मैले गीत गाएको।
एउटा फेरि सुन्छौँ सर अर्को गीत अब हामी
ओके सर,
कुनै एउटा।
अहिले चाहिँ म उदित नारायण झाको एउटा लोक पप गीत म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
हुन्छ।
हे बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, बोलाउँदा न बोल्दिन किन, माया बैगुनी नभई नहुने हो, माया बैगुनी नभई नहुने। हे पानी मुनि घुमाउने साँचो, पानी मुनि घुमाउने साँचो, बोलाउँदा नि बोल्दिन किन, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने।
साह्रै नै मिठो पुरानो गीत उदित सरको। अनि सर, स्टेजको विषयमा हामी कुरा गरौँ।
हजुर,
केही समय अगाडि स्टेज कार्यक्रम गर्दा कतिपय स्टेजमा तपाईँसँग म पनि हुन्थेँ होइन, के अरे हामीले बाँसुरी पनि मैले तपाईँसँग चाहिँ होइन, तपाईँहरूले भनौँ न अर्गनाइज गरेको कार्यक्रममा मलाई धेरैचोटि जोड्नु पनि भएको थियो।
एकदम हो, हामी सँगै। यस,
अलि अगाडि मैले धेरै चाहिँ स्टेजमा चाहिँ बाँसुरी पनि बजाएँ, गीत पनि गाएँ।
अवसरको रूपमा
त्यति बेला राष्ट्रिय चर्चित व्यक्तित्वहरूको चाहिँ अब अहिले उहाँहरूको नाम नलिउँ, उहाँहरूसँगै पनि गर्नुभएको थियो। तर त्यति बेला चाहिँ अलिकति हाम्रो चाहिँ सबै कुरो मिलेको थियो होइन, वाद्यवादन पनि एक ताका त सम्पूर्ण बाजाहरू तपाईँको चाहिँ रुममा देखेको थिएँ मैले।
अहिले पनि छ, अहिले पनि छ, अहिले पनि छ, सबै बाजाहरू छ।
अहिले पनि छ सबै बाजाहरू क्या, मोटामोटी बाजाहरू चाहिँ सर तपाईँले कुन कुन बाजा बजाउनुहुन्छ स्पेसली?
यस स्पेसल मेरो सङ्गीतमा चाहिँ मेरो हार्मोनियम नै हो, किनभने अब भोकलको लागि हार्मोनियम जरुरी छ।
अनि तपाईँले त्यो तबला त तपाईँले मैले एकपल्ट तपाईँले तबला बजाउँदाखेरि त्यो त अहिले युट्युबमा पनि छ होइन, तबला चाहिँ किन नभन्नु भयो?
हजुर छ, तबला पनि हो, तर स्पेसल मेरो हार्मोनियम र हार्मोनियम किबोर्ड।
तपाईँले बजाएको तबला त्यो अब अरूलाई कस्तो लाग्छ थाहा छैन, मलाई चाहिँ एकदम चाहिँ मैले सोचेको पनि थिइनँ तपाईँले त्यसरी बजाउनुहुन्छ तबला भनेर।
हजुर,
मैले देखाएको थिइनँ कि खालि हार्मोनियम देखाएको थिएँ होइन, खतरा बजाउनु भएको छ त त्यसमा, त्यो हाम्रो छ युट्युबमा पनि छ, मेरो टिकटकमा पनि छ।
लेदर इन्स्ट्रुमेन्टमा म तबला राम्रो छ, तबला, त्यसपछि मैले ढोलक पनि बजाउँछु, मादल पनि बजाउँछु, यो कुराहरू चाहिँ।
अनि आजभोलि स्टेजमा हुन त फाटाफुट्टा तपाईँ ठाउँ ठाउँमा मैले देखिरहेको छु होइन, कतिको अहिले चाहिँ तपाईँ आफ्नो व्यस्तताले नभ्याएर हो कि धेरैवटा चाहिँ स्टेजमा चाहिँ तपाईँ जान नभ्याए, अब हुन त कहाँ कहाँ हुन्छ, टाढा टाढा हुन्छ, तपाईँ अब व्यावसायिक मान्छे पनि होइन, के छ त्यति बेलाको स्टेज कार्यक्रम गर्दा र अहिलेको स्टेज कार्यक्रम गर्दा मैले तपाईँलाई बुझ्न खोजेको, त्यति बेला पुराना गीतहरू बढी आउँथे स्टेजमा होइन, अहिले नयाँ गीतहरू पनि बढी आउँछ।
हजुर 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 हजुर।
त्यति बेलाको स्टेजमा चढ्दा र अहिले चढ्दाको के भिन्नता छ?
त्यति बेला चाहिँ आनन्द आउँथ्यो, किनभने अब सङ्गीत क्षेत्रमा सुरु सुरुमा स्ट्रगल पिरियडमा थियो र त्यतिखेरको चाहिँ ऊर्जा, त्यतिखेर चाहिँ उत्साह उमङ्ग छुट्टै हुन्थ्यो। अब अहिले त लामो समय भयो, अब बिचमा ग्याप पनि भइरहेको छ। त्यसको बावजुद पनि मैले अब धेरै अब प्रोग्रामहरूमा, होटलहरूमा हाम्रो साङ्गीतिक जमघट हुँदाखेरि, साथीहरूको बिचमा जमघट हुँदाखेरि प्रायः मलाई साथीहरूले गीत गाउनु भन्नुहुन्छ, मैले मेरो प्रस्तुति चाहिँ रहन्छ र म त्यसलाई निरन्तरता नै दिइरहेको छु। हाम्रो गेट टुगेदर, साङ्गीतिक गेट टुगेदर पनि हुन्छ, त्यसमा हामी प्रायः जोडिरहेका हुन्छौँ।
तपाईँले यो पुरस्कार, यो सम्मान यस्तो केही कतै काहीँ कतै होइन पाउनु भएको छ कि छैन? त्यो पाउनु भएको छ भने यहाँ बताउनुहोस् न अलिकति।
एकदम धन्यवाद। मैले भन्नुपर्दाखेरि मैले सम्मान त धेरै सम्मान पाएको छु। त्यसमा मेरो घरमा पनि त्यो सम्मान पत्रहरू छँदैछ, अवार्डहरू छँदैछ।
अवार्डहरू
र मैले स्पेसल पुरस्कारको रूपमा कुरा गर्दाखेरि 2000 विक्रम सम्वत 2058 सालमा स्वर्गीय बडा महाराजा धीराज वीरेन्द्र विक्रम शाहदेवको 25औँ शुभराज्य विषेक दशरथ रङ्गशालामा त्यतिखेर हाम्रो राष्ट्रिय नाचघरबाट हामी कलाकारहरू पनि त्यो प्रोग्राममा उहाँ चाहिँ प्रमुख अतिथिको रूपमा बस्नुभएको, उहाँको परिवार र हामीले राष्ट्रिय नाचघरबाट हामीले हाम्रो प्रस्तुति दिएका थियौँ। र त्यो बेलाको मैले चाहिँ गीत गाएर मलाई शुभ राज्य अभिषेक पदक 2058 भनेर स्वर्गीय वीरेन्द्र विक्रम शाहदेव सरकारबाट को बाहुलीबाट मैले त्यो पुरस्कार प्राप्त गरेको छु।
पाउनु भएको थियो। त्यो धेरै ठुलो कुरो हो सर त्यो।
धेरै ठुलो
अब किनभने अब उहाँ त राजा त स्वर्गीय भइसक्नुभयो वीरेन्द्र सरकार, तर त्यो त धेरै ठुलो पुरस्कार पाउनु भएको छ त।
भइसक्यो। हजुर हजुर,
यो कुरो त मैले अहिले नयाँ कुरो थाहा पायौँ हामीले होइन, तर म कहीँ भने होइन, मैले अलिअलि शङ्का चाहिँ मलाई थियो तपाईँले पुरस्कार पाउनु भएको छ कतै केही, तर तपाईँले आज खोलिदिनु भयो हाम्रो यो चाहिँ च्यानलबाट होइन, यो त ठुलो कुरो हो थियो त्यति बेलाको पनि, अहिले पनि एउटा तपाईँको चाहिँ होइन त्यो एउटा नयाँ कुरा जानकारी आयो तपाईँको होइन।
मैले कतै एनाउन्स पनि गरेको छैन। हजुर,
अब त्यति बेला गाएको गीत त बिर्सिनु भएको छ, त्यहाँ कुन गीत गाउनुभएको थियो? दुई लाइन दिन सक्नुहुन्छ?
एकदम सकिन्छ, सकिन्छ।
वीरेन्द्र सरकार अगाडि बस्दै गर्दा ठ्याक्कै तपाईँले कुन गाउनु भएको दुई लाइन भयो हुन्छ, त्यो अलिकति दिनु न।
सकिन्छ। यसको रचनाकार त्यति बेलाको सांस्कृतिक तथा पर्यटन मन्त्रालयको सचिव शरद कुमार भट्टराईको रचना र मेरो गुरु स्वर्गीय सङ्गीत विशेषज्ञ विशारद चन्द्रराज शर्माको सङ्गीतमा हामीले गाएका थियौँ।
हजुर,
म त्यो गीत
दुई लाइन छोटो छोटो दिनु।
हामी अभिनन्दन गर्छौँ राजन, तिम्रो जय जय होस्। हामी अभिनन्दन गर्छौँ राजन, तिम्रो जय जय होस्। कोशी गण्डकी छल छल बग्छन्, तिम्रो अभिसिञ्चन गर्दै। कोशी गण्डकी छल छल बग्छन्, तिम्रो अभिसिञ्चन गर्दै। हिमाल अभिनन्दन गर्छ, रजत हिमको वर्षण गर्दै। हिमाल अभिनन्दन गर्छ, तिम्रो अभिसञ्चन गर्दै।